कोही महानुभावले मलाई एउटा प्रश्न गर्नुभयो। त्यो प्रश्न यस प्रकार थियो, यदि श्रीकृष्ण सर्वशक्तिमान हुनुहुन्छ, उहाँसँग त्यत्रो शक्ति छ भने उहाँले मानिसहरूलाई मृत्युबाट बचाउनु पर्ने, तर मानिसहरू मरिरहेका छन्, दिनदिनै मृत्युको मुखमा पुगिरहेका छन्, मर्नेहरूको सङ्ख्या बढिरहेको छ, त किन कृष्णले र कृष्णको गीताले मानिसहरूलाई मृत्युबाट बचाउन सकेन? यो एकजना महानुभावले जेन्युन प्रश्न मलाई गर्नुभयो र मलाई लाग्यो कि यो प्रश्नको उत्तर अथवा यो जिज्ञासा केवल उहाँको मनमा मात्रै यो प्रश्न छैन, यो धेरैको मनमा यो प्रश्न उब्जने गर्दछ कि वास्तवमा मृत्युको अर्थ के हो, मृत्यु भनेको के हो र किन भगवान श्रीकृष्णले मानिसहरूलाई मर्नबाट बचाइरहनु भएको छैन? र भनिएको छ कृष्ण भगवान मृत्युबाट बचाउनुहुन्छ, जन्म मृत्युबाट उद्धार गर्नुहुन्छ भनेर भनिएको छ, तर मानिसहरू त मरिरहेका छन्। एक हिसाबले लजिकल क्वेसन हो यो, किन त कृष्णले बचाइरहनु भएको छैन? सो एक्चुअली मृत्यु र कृष्णसँग कस्तो रिलेसन छ? What is the relationship between death and Krishna? आजको यो प्रसङ्गमा म यहाँहरूलाई क्लियरिफाई गर्ने कोसिस गर्छु। I am trying my best. So म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, कृपया केही समय, धेरै होइन, 4-5 मिनटको समय धैर्य धारण गरेर सुन्नुहोला। हुन त यो विषय यति गहन विषय हो, यसमा घन्टौँ चर्चा गरे पनि यो विषयमा बुझ्न सकिँदैन, तर पनि जिस्ट कुरा म तपाईँहरूलाई बताउन जाँदैछु। What is the relationship between death and Krishna? Krishna र मृत्यु बीच कस्तो सम्बन्ध छ र एक्चुअली मृत्यु भनेको के हो? सर्वप्रथम हामीहरू सबैले यो कुरा बुझ्नुपर्छ कि मृत्युको वास्तविक अर्थ के हो। यो एउटा संस्कृत शब्द हो मृत्यु, यो सबैलाई थाहा छ, संस्कृतबाट आएको शब्द हो मृत्यु। र तपाईँहरू संस्कृत शब्दको महानतालाई यहाँबाट बुझ्न सक्नुहुन्छ। लेटिनमा मृत्युलाई मोर्तेम भनिन्छ। लेटिन, जुन लेटिन भाषा छ, युरोपेली भाषा, मृत्युलाई मोर्तेम भनिन्छ। र फ्रेन्च भाषामा जानुभयो भने मृत्युलाई मोर्त भनिन्छ, मोर्त। लेटिन भाषामा मोर्तेम भनिन्छ र फ्रेन्च भाषामा मोर्त भनिन्छ। यसबाट तपाईँहरूले थाहा पाइसक्नुभयो, प्रोनाउन्सिएसनमा मात्र अलिअलि डिफ्रेन्स हो, संस्कृत र लेटिन भाषा फ्रेन्च भाषामा अलिकति डिफ्रेन्स हो, नत्र भने एक्चुअली तत्त्व उयो हो, मृत्युम, मर्त्यम र मोर्ते। त्यही भएर संस्कृतलाई सम्पूर्ण भाषाको जननी मानिएको छ। वास्तवमा संस्कृत विज्ञान हो, यो कुरा हामीले बुझौँ। म त्यतातिर जान चाहन्न, यसमा धेरै विद्वानहरूले धेरै रिसर्च अनुसन्धान गरिसक्नु भएको छ। र मृत्युको वास्तविक अर्थ के हो भने कुनै एउटा आयामलाई परिवर्तन भएर नयाँ आयामको सुरुवात, यसैलाई मृत्यु भनेर तपाईँले बुझ्नुहोस् भगवद्गीताको आधारमा। भगवद्गीताको आधारमा मृत्यु भनेको कुनै एउटा पुरानो शरीर बदलिएर नयाँ शरीर, नयाँ आयाम, नयाँ डाइमेन्सन, ओल्ड डाइमेन्सनलाई चेन्ज गरेर जब हामी कुनै नयाँ डाइमेन्सनमा प्रवेश गर्दछौँ, this is called death. भगवद्गीताको आधारमा क्लियर एक्सप्लेनेसन यो हुन्छ। सो म तपाईँहरूलाई अब मृत्यु र कृष्णको बारेमा कस्तो रिलेसन छ म त्यो बताउन जाँदैछु। प्राय मानिसहरू मृत्यु भनेपछि थरथर थरथर थर काँप्ने गर्छन्, ओहो मृत्यु मृत्यु। एक्चुअली मृत्युसँग डराउनु पर्ने कुनै कारणै छैन। एक्चुअली मृत्युसँग ती व्यक्तिहरू डराउँछन् जसले मृत्युको लागि तयारी गरेका हुँदैनन्। सर्वप्रथम यहाँहरूले यो कुरा बुझ्नु पर्यो कि हाम्रो जीवन भनेको तयारी हो र मृत्यु भनेको परीक्षा हो। Life is preparation and death is examination. Life is preparation and death is examination. र म मामुली इक्जाम्पल दिन चाहन्छु। परीक्षाको समयमा कुन चाहिँ विद्यार्थी डराउँछ? तपाईँहरूले पनि परीक्षा दिनुभएको होला, तपाईँहरू पनि पढ्नुभयो स्कुल कलेजमा। यदि हामीहरूले जीवनमा तयारी गरेका छैनौँ, जुन एक वर्षको पिरियड छ, एक वर्षको पिरियडमा हामीहरूले पढेर तयारी गरेका छैनौँ इक्जामको लागि भने, कुनै विद्यार्थीले तयारी गरेको छ भने त्यो विद्यार्थी परीक्षासँग डराउँदछ, आत्तिन्छ। जति परीक्षा नजिक आउँदै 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 जान्छ ऊ त्यति त्यति काँप्दै जान्छ, डराउँदै जान्छ। तर त्यो विद्यार्थी जसले तयारी गरेको छ पहिल्यैदेखि, अगाडिदेखि नै उसले परीक्षाको लागि भनेर तयारी गरेको छ, पढेको छ, मेहनत गरेको छ भने त्यो विद्यार्थी परीक्षाबाट डराउँदैन, अलिकति पनि डराउँदैन। बरु परीक्षा आउँदैछ भने ऊ प्रसन्न हुन्छ, ऊ खुसी हुन्छ। ऊ परीक्षादेखि एउटा विद्यार्थी परीक्षासँग डराउँछ जो विद्यार्थी फटाहा छ, जसले परीक्षाको लागि तयारी गरेको हुँदैन, गुच्चा खेलेर बसेको हुन्छ, त्यो परीक्षासँग डराउँछ, किनभने उसलाई थाहा छ कि म फेल हुन्छु, मेरो अपग्रेड होइन मेरो डाउनग्रेड हुन्छ भनेर उसलाई थाहा हुन्छ र ऊ परीक्षासँग डराउँछ। तर जो जेहेन्दार विद्यार्थी छ, जेहेन्दार विद्यार्थी परीक्षासँग अलिकति पनि डराउँदैन, बरु जति परीक्षा आउँछ ऊ त्यति खुसी हुन्छ, उसलाई कुनै टेन्सन हुँदैन, किनभने उसलाई यो कुरा थाहा छ कि परीक्षा भनेको त मेरो एउटा लेभल छ, मेरो एकाडेमिक लेभल छ, त्यो एकाडेमिक लेभलको एउटा अपग्रेड मात्रै हो। झन् म अपग्रेड हुन पाउँछु, म क्लास 5 मा पढिरहेको, म क्लास 6 मा जान पाउँछु, म 6 म 7, म अहिले ब्याचलर्स पढिरहेको छु, म डिग्री पढ्न पाउँछु। उसले त परीक्षालाई आफ्नो अपग्रेडको एउटा अपर्च्युनिटीका रूपमा लिन्छ र उसले परीक्षालाई पास गर्छ र परीक्षादेखि डराउँदैन। सो यही प्रिन्सिपल लागू हुन्छ मृत्युमा पनि, यही प्रिन्सिपल लागू हुन्छ। यदि कुनै मानिसले मृत्युको लागि तयारी गरिरहेको छैन, मृत्यु पनि अनेक किसिमको हुन्छ, एउटा राम्रो मृत्यु, नराम्रो मृत्यु। यदि कसैले असल मृत्युको लागि तयारी गरिरहेको छैन भने ऊ निश्चित रूपमा डराउँछ। यदि कसैले जीवनमा पाप कर्म कुकर्म गरिरहेको छ भने जति जति मृत्यु नजिक आउँछ ऊ नेचुरल्ली डराउँछ, नेचुरली त्यसबाट ऊ आत्तिन्छ, उसको पसिना छुट्न थाल्छ। तर एक्चुअली यदि कोही जीवनमा पहिल्यै सतर्क छ कि म मर्नुपर्छ, मेरो मृत्यु आउँछ, जसरी यो विद्यार्थी परीक्षा आउँछ, परीक्षासँग डराएर उसले तयारी गर्दछ, यदि कसैले यो तयारी गर्दछ जीवनमा मृत्युको पूर्व तयारी गर्दछ भने ऊ डराउँदैन। किन डराउँछ? कि उसलाई थाहा छ मैले जीवनमा भगवानको भक्ति गरेको छु, मैले पुण्य कर्म गरेको छु, त त्यसले उसलाई झन अपग्रेड गर्दछ, एउटा हायर लाइफमा उसलाई अपग्रेड गर्दछ भन्ने कुरा उसलाई थाहा हुन्छ, विश्वास हुन्छ कि म डाउनफल हुन्न, I am not gonna to be downfall, म नरक जान्न अथवा मैले जीवनको कुनै पनि कष्टकर अवस्थालाई भोग्नु पर्दैन भन्ने कुरा उसलाई थाहा हुन्छ। तर जसलाई थाहा हुँदैन ऊ अवश्य नै यसबाट डिस्टर्ब हुन्छ। सो म अर्को एउटा इक्जाम्पल पनि दिन चाहन्छु कि मृत्यु र कृष्ण बीचको कस्तो सम्बन्ध छ त। अब कस्तो सम्बन्ध छ? एक्चुअली कृष्ण भगवानले भगवद् गीतामा बताउनु भएको छ, मृत्यु सर्वहरश्चहम, म मृत्यु हुँ र म सबै कुरा हरण गर्दछु। यो भगवान कृष्णले भगवद् गीतामा भन्नुभएको छ, तपाईँहरू पढ्नुहोला कि कृष्ण भगवानले म मृत्यु हुँ, म टाइम हुँ। मृत्युको अर्को एउटा रूप टाइम हो, काल। हरेक समय हाम्रो मृत्यु भइरहेको छ। मैले तपाईँहरूलाई जुन यो बताइरहेको छु, जुन यो लेक्चर दिइरहेको छु, यो लेक्चर दिँदा दिँदै पनि मृत्युको अनुभव मैले गरिरहेको छु, यहाँहरूले पनि गर्यो। किनभने जुन कुरा मैले अहिले भन्दा भन्दै भन्दा भन्दै पासिङ भइरहेको छ, टाइम पास भइरहेको छ, काल बितिरहेको छ, सेकेन्ड सेकेन्डमा डेथ भइरहेको छ। फाइनल डेथ एउटा मृत्यु, हाम्रो फाइनल मृत्यु एउटा हुन्छ, तर सेकेन्ड सेकेन्डमा हाम्रो मृत्यु भइरहेको छ। प्रत्येक क्षणमा हाम्रो शरीरमा अनेकौं कोषहरू मरिरहेका छन्। एकजना वैज्ञानिकले भनेका थिए कि प्रत्येक 7 वर्षमा हाम्रो शरीरको सम्पूर्ण कम्पोनेन्ट्सहरू पूर्ण रूपले नयाँ हुन्छन्, चेन्ज हुन्छन्। जुन पुरानो कम्पोनेन्ट छ त्यो पुरानो कम्पोनेन्ट्स हुँदैन। प्रत्येक 7 वर्षमा हाम्रो शरीर, यो भगवद् गीतामा पहिल्यै भनिएको छ, देहिनस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति। अर्जुन, प्रत्येक समयमा प्रत्येक क्षण यो आत्माले शरीर बदलिरहेको हुन्छ, शरीर चेन्ज भइरहेको हुन्छ। अर्जुन, कहिले यो शरीर बालक थियो, कुनै बेला यो शरीर किशोर अवस्थामा पुग्दछ र त्यही शरीर युवावस्थामा परिवर्तन हुन्छ र युवावस्थाबाट वृद्धावस्थामा परिवर्तन हुन्छ र वृद्धावस्थाबाट फेरि यो आत्माले अर्को शरीर धारण गर्दछ। भगवद् गीतामा कृष्ण भगवानले क्लियर भन्नुभएको छ। सो मृत्यु सर्वहरश्च, मृत्युसँग यो कारणले पनि डराउनु पर्दैन कि प्रत्येक क्षण हामीहरूले मृत्युको अनुभव गरिरहेका छौँ। जब हामी बेलुका सुतेर बिहान उठ्छौँ त्यो पनि एक किसिमको टेम्पोररी डेथ हो, टेम्पोररी मृत्यु हो। सो मृत्युको अर्थ यो पनि हुन्छ। र श्रीकृष्णले भनिसक्नुभयो कि म मृत्यु हुँ, म काल हुँ। फर इक्जाम्पल, यदि कुनै एउटी बिराली छ, त्यो बिरालीको मुखमा बिरालीको बच्चा छ भने त्यो बिरालीको बच्चा, बिरालीको छाउरा, त्यो छाउरा पनि बिरालीकै मुखमा हुन्छ र बिरालीले आफ्नो मुखमा मुसालाई पनि च्यापेर लान्छ। ध्यान दिएर सुन्नुलाई, एकदमै इम्पोर्टेन्ट कुरो हो। हेर्नुहोस्, मृत्युसँग एक्चुअली किन डराउनु पर्दैन। तर यदि तपाईँ जो कृष्णको भक्त हुनुहुन्छ, जसले यो साइकोलोजी, यो फिलोसफी बुझ्नुभएको छ, तपाईँहरूलाई यो कुरा थाहा छ। जसले बुझ्नुभएको छैन म उहाँहरूलाई क्लियर गर्न चाहन्छु। कृष्णले भनिसक्नुभयो म हुँ मृत्यु। कृष्णको अनेक रूपहरू छ, अनेक अवतारहरू छ। त्यो अवतारहरूमध्ये मृत्यु पनि कृष्णको एउटा अवतार हो।
यो कुरा यहाँहरूले भगवद् गीताबाट थाहा पाउन सक्नुहुन्छ। त कृष्णले भन्नुभयो I am death, म मृत्यु हुँ भने यसलाई यसरी बुझ्नुहोस्, यदि कुनै बिरालीले आफ्नो मुखमा आफ्नो छाउरा च्याप्छिन् र त्यही मुखले मुसोलाई च्यापेकी हुन्छन्, तर त्यो छाउराले, बिरालीको छाउराले के सोच्दछ? मुसा र बिरालीको छाउरा बीचको मनस्थिति कस्तो हुन्छ? हेर्नुहोस् है, मनस्थिति कस्तो हुन्छ। त्यो जुन बिरालीको छाउरा छ, त्यो बिरालीको छाउराले आफ्नी आमाको दाँतले नै टोकेको हुन्छ, उसलाई पनि, मुसालाई पनि दाँतले नै टोकेको च्यापेको हुन्छ र बिरालाले आफ्नो छाउरालाई पनि दाँतले नै च्यापेको हुन्छ। तर बिरालोको छाउराले सोचिरहेको हुन्छ, म सुरक्षित छु, मलाई मेरी आमाले कुनै सुरक्षित स्थानमा लगेर राख्नुहुन्छ। उसले आफ्नो विनाश देख्दैन। याद गर्नुहोस्, बिरालीको छाउरा बिरालीकै मुखले च्यापिएर लगिन्छ, तर बिरालीको छाउराले आफ्नो अन्त देख्दैन, आफ्नो विनाश देख्दैन। तर त्यही मुखमा भएको मुसाले, मुसा छुचुन्द्रोले उसले आफ्नो काल देखिरहेको हुन्छ, उसले आफ्नो अन्त देखेको हुन्छ। अब केही समयमा म यो बिरालोको, यो बिरालीको आहार बन्न जाँदैछु भनेर ऊ छटपटिन्छ, ऊ आत्तिन्छ, उसले आफ्नो विनाश देखिरहेको हुन्छ। सो त्यही कुरा हो, मृत्यु पनि त्यही हो। यदि मृत्यु भगवानको रूप हुनुहुन्छ, यदि मृत्यु सर्वहरश्चहम, यदि भगवान श्रीकृष्णले भन्नुभयो अनुसार मृत्यु कृष्णको रूप हो, अर्को रूप हो। अर्को ठाउँमा पनि कृष्णले कालो अस्मि लोकक्षय कृतक प्रवृत्त, कि म काल हुँ, यो लोकको काल हुँ। कृष्णले गीतामा यो कुरा बकाइदा बताउनु भएको छ। तपाईँहरूले च्याप्टर नम्बर 10 र 11 पढ्नुभयो भने यो कुरा राम्रोसँग बुझ्न सक्नुहुन्छ। कृष्णले भन्नु म काल हुँ। काल भगवानको एउटा रूप हो, अनेकौँ रूपहरूमध्ये भगवानको एउटा रूप हो, यो बुझ्नुहोस्। त जो भक्त छ, जो भगवानमा शरणागत छ, जसले भगवत तत्त्वलाई बुझेको छ, उसको गति कस्तो हुन्छ? मुसा र बिरालोको गतिमध्ये कस्तो हुन्छ? उसको गति भनेको बिरालोको छाउराको गति जस्तो। यद्यपि उसको पनि मृत्यु हुन्छ, जो कृष्णको भक्त छ, भगवानको शरणागत भक्त छ, उसको पनि मृत्यु हुन्छ। कोही पनि अजम्बरी छैन, यो मृत्युलोक हो, मर्नै पर्छ। चाहे भगवानको भक्त हौँ चाहे अभक्त हौँ, यहाँ मर्नै पर्छ। हेर्नुहोस्, जो जन्मिन्छ, किनभने कृष्ण भगवानले यो कुरा गीतामा पहिले बताउनु भएको छ, जो जन्मिएको छ ऊ मर्छ र जो मरेको छ ऊ फेरि जन्मन्छ। भगवद् गीता अध्याय 2 मा यो बताइसक्नु भएको छ। हेर्नुहोस्, जो जन्मिएको छ ऊ मर्छ र जो मर्छ ऊ जन्मन्छ। सो यसमा आत्तिनुपर्ने, यसमा चिन्ता लिनुपर्ने कुरा केही पनि छैन। तर बुझ्नुपर्ने कुरा यो हो भने मर्न त मरिन्छ, तर कस्तो किसिमले मर्ने, कस्तो किसिमले मर्ने? श्रीकृष्णको मुखको छाउरा भएर मर्ने कि बिरालीको छाउरा जस्तो भएर मर्ने कि अथवा मुसा भएर मर्ने? त्यसकारण भगवान कृष्ण बताउनुहुन्छ, जो व्यक्तिलाई मृत्युको वास्तविक अर्थ थाहा छैन, मृत्यु भनेको के हो यो विषयमा जसलाई गहिराईमा थाहा छैन, त्यो व्यक्ति मृत्युसँग डराइरहन्छ। र विशेष गरी जो व्यक्तिले आफ्नो जीवन कुकर्ममा बिताएका छन् ती व्यक्तिहरू मृत्युसँग डराउँछन्, पल पल मृत्युसँग काँपिरहेका हुन्छन्, डराइरहेका हुन्छन्। र त्यो डराउनु पर्ने आवश्यकता पनि छ, किनकि मृत्युपछि उनीहरूको जिन्दगीको अवस्था बहुत भयानक हुन्छ, अत्यन्त भयानक स्थिति उनीहरूले भोग्नुपर्ने हुन्छ। त भगवान कृष्णले भगवद् गीतामा यो कुरा क्लियरली बताउनु भएको छ कि तिमी अब बिरालीको छाउरो जस्तो भएर बाँच्न चाहन्छौ कि मुसा भएर बाँच्न चाहन्छौ, त्यो तिम्रो हातमा छ। हे अर्जुन, तिम्रो हातमा छ, तिमी को भएर बाँच्न चाहन्छौ, तिमी मेरो शरणमा। भगवान कृष्णले गीताको अन्तिम श्लोकमा बताउनु भयो, सर्वधर्मान परित्याज्य मामेकम, मेरो शरणमा पर, यो सम्पूर्ण देखावटी धर्म कर्मलाई छोड, यो धर्मलाई वास्तवमा सम्पूर्ण धर्मको अन्तिम निचोड भनेको म हुँ भने अब तिमी सिधै म कहाँ हो, सिधै मेरो शरणमा हो। तिमी घुमेर होइन, घुम्दै फिर्दै रुम्जाटार भनेको जस्तो तिमी चारैतिर नघुम, सिधा मेरो शरणमा हो। म तिमीलाई सब पापबाट मुक्त गरिदिन्छु, सब पापबाट। तिमी कुनै पनि हालतमा डराउनु पर्दैन, एक पनि नडराउ भनेर कृष्ण भगवानले अर्जुनलाई यो आश्वासन दिइबक्सेछ। सो मुसा भएर बाँच्ने अथवा बिरालोको छाउरो भएर बाँच्ने त्यो हाम्रो हातमा छ, हाम्रो अधिकार छ। कसैले हामीलाई जबरजस्ती गर्न सक्दैन, हामी जे पनि भएर बाँच्न सक्छौँ। भगवानको शरणमा कसैले हामीलाई घोक्रे ठ्याक लगाएर जानुस् पनि भन्दैन। पाप पुण्य गर्ने अधिकार हामीसँग छ, पाप गर्ने पनि अधिकार छ, पुण्य गर्ने, भक्ति गर्ने, यो हाम्रो आफ्नो अधिकारको कुरो हो।
यसमा कसैले जबरजस्ती गर्न सक्दैन। तर बुद्धि प्रयोग गरेर सोच्नुहुन्छ भने जहिले पनि गलत काम हामीहरू गर्छौँ, जहिले पनि हामी दुष्कर्म गर्छौँ, त्यसले नराम्रो हुन्छ भन्ने कुरा त्यो हामीलाई पहिल्यै थाहा हुन्छ, तर पनि हामी गर्छौँ, किनकि हाम्रो मनले हामीहरूलाई जितिरहेको हुन्छ, किनभने मन सधैँ दुष्ट स्वभावको हुन्छ। सो यति भन्दै आजको लागि यो प्रसङ्गबाट म बिदा माग्न चाहन्छु। यहाँहरूले सम्भवतः मृत्युको वास्तविक अर्थ के हो त्यो बुझ्नुभयो होला। मृत्युसँग डराउनु पर्ने कुनै कारण छैन। मृत्यु कृष्णको एउटा रूप हुनुहुन्छ, जो कृष्णको भक्त हुनुहुन्छ, जसले भगवत तत्त्वलाई राम्रोसँग बुझ्नुभएको छ, उहाँहरूको लागि मृत्यु भनेको त भगवानको धाम जाने, कृष्णको दर्शन गर्ने, कृष्णलाई प्राप्त गर्ने र यो जुन वर्तमान दुःखमय अवस्था छ, यो दुःखमय अवस्थाबाट झन् परम सुखमय अवस्थामा अपग्रेड हुने एउटा अवसर हो मृत्यु। त्यही भएर जो कृष्ण शरणागत भक्तहरू हुनुहुन्छ उहाँहरूले मृत्युलाई त्यस्तो हाउबुजीका रूपमा लिनु नै हुन्न, बरु मृत्यु आएदेखि हुन्थ्यो भनेर उहाँ मृत्युलाई welcome गरेर बस्नुहुन्छ। भगवानका एक महान भक्त हुनुहुन्थ्यो कुलशेखर, जो कृष्णका एक महान भक्त, जसले मुकुन्दमाला स्तोत्र भन्ने एउटा ग्रन्थ पनि लेख्नुभएको थियो। उहाँले त भन्नुभएको थियो, हे प्रभु, हे कृष्ण, म अहिले जवान छु, म अहिले तरुण छु, म अहिले हजुरको नाम जपिरहन सक्छु, म हजुरको स्मरण गर्न सक्छु। अहिले बुढो भएपछि के हो के हो, मेरो गलामा मेरो कफ जम्मा हुन्छ, मेरो घाँटीले हजुरको नाम लिन पनि सक्दैन, म हजुरलाई स्मरण गर्न पनि सक्दिनँ। त्यसकारण बरु बेस्ट यो हुन्छ कि मलाई अहिले लिनुहोस्, मलाई अहिले लिन आउनुहोस्, आफ्नो चरणमा स्वीकार गर्नुहोस् मलाई अहिले, मृत्यु आओस् अहिले। भगवानका महान कुलशेखर हुनुहुन्छ त राजा कुलशेखर, उहाँले यो प्रार्थना गर्नु, मृत्युको लागि प्रार्थना। प्राय मान्छेहरू मृत्युदेखि डराउँछन्, हो मर्न नपाए हुन्थ्यो, मर्न नपाए हुन्थ्यो भनेर। तर यी महान भक्त कृष्ण भक्त यिनले हे प्रभु मलाई छिटोभन्दा छिटो मृत्यु दिनुहोस्, म मर्न चाहन्छु, म बाँच्न चाहन्न, यो भौतिक जगतमा तपाईँबाट विमुख भएर म बाँच्न चाहन्न, मलाई हजुरको चरणमा स्वीकार गर्नुहोस्, म बुढो भएर मर्न चाहन्न, म अहिले मलाई लिएर जानुहोस्। त्यसै गरी अर्का एक भक्त हुनुहुन्छ वृत्तासुर, जो भागवतमा तपाईँहरूले उहाँको कथा सुन्न पाउनुहुन्छ। उहाँले पनि त्यही भन्नुभयो, हे इन्द्र तिमी मलाई मार, छिटो मार, म कृष्णको धाम जान चाहन्छु, म कृष्णको धाममा गएर आनन्दले म कृष्णको साथमा बस्न चाहन्छु, तिमी यही संसारमा सडेर बस, तरुणीहरूसँग मोजमस्ती गरेर बस, जन्म जन्म मृत्युको चक्रमा घुमेर बस, तर म गोलोकधाम जान चाहन्छु। वृत्तासुरले प्रार्थना गरे इन्द्रलाई, तर इन्द्र भने मार्न तयार भइरहेका थिए, किन ओहो भगवानको भक्त मलाई वैष्णव अपराध लाग्छ भनेर भागिरहेका थिए। तर वृत्तासुर भने ओहो इन्द्र नभाग, मलाई मार, मलाई मार, तिम्रो वज्र उठाऊ, मलाई हान। अब यसको मतलब यो होइन कि मानिसहरूलाई हामीहरू तपाईँहरू त्यो मृत्युबाट भगवान प्राप्त हुन्छ भनेर अब तपाईँहरू मर्नुहोस्, आत्महत्या गर्नुहोस् भन्न खोजेको होइन। प्लिज यसलाई मिसअन्डरस्ट्यान्ड नलिनुहोस्। मान्छेले आफ्नै चेतना जस्तो छ त्यो चेतनाको आधारमा बुझ्ने गर्दछ। प्लिज मिसअन्डरस्ट्यान्ड नगर्नुहोस् हाम्रो कुरालाई। मृत्यु भगवानसँग मिलन गराउने एउटा ब्रिज हो, तर त्यो भगवानकै इच्छा अनुसार हुनुपर्छ, हाम्रो इच्छा अनुसार होइन। यदि हाम्रो इच्छा अनुसार हामीले मृत्युवरण गर्यो भने त्यो अपराध हो, त्यसको दण्ड सजाय हामीले भोग्नुपर्छ। तर यदि भगवानको इच्छा अनुसार मृत्यु आउँछ भने त्यो मृत्यु भनेको त त्यो त उहाँको बुलाहट हो, बुलाहट हो, त्यसलाई त स्वीकार गर्नुपर्छ। भक्तले सधैँ प्रार्थना गर्नुहुन्छ, हे प्रभु मलाई बोलाउनुहोस्, म हजुरकोमा आउन चाहन्छु, म यो दुःखको सागरबाट म मुक्त हुन चाहन्छु, मलाई हजुरको चरणमा स्वीकार गर्नुहोस् प्रभु। सो मृत्युसँग आत्तिनुपर्ने, डराउनु पर्ने त्यस्तो कुनै कारण छैन। सम्भवतः यो भिडियो यहाँहरूले हेर्नु भएपछि यहाँहरूलाई यो कुरा क्लियर भयो कि अबदेखि मृत्युसँग डराइरहनु पर्दैन, बरु मृत्युपछिको जुन जीवन छ, शाश्वत जीवन छ, सच्चिदानन्दमय जीवन छ, त्यो जीवनको लागि तयारी गरौँ। एक सेकेन्ड पनि खेर नफालौँ। आयुष क्षीण एको अपि नलभ्य स्वर्ण कोटिभि, करोड स्वर्ण मुद्राहरू तिरेर पनि एक सेकेन्डको समय तपाईँ किन्न सक्नुहुन्न। एक एक सेकेन्ड हामीहरूको दुरुपयोग भइरहेको छ। यो दुरुपयोग भएको समय श्वास श्वासमा कृष्णको नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम, यो तपाईँको वास्तविक सम्पत्ति हो, वास्तविक तपाईँको आयु। जति तपाईँ हरे कृष्ण जपिरहनुहुन्छ त्यति तपाईँले आफ्नो आयु, आध्यात्मिक आयु बढाइरहनु भएको छ। बढाउनुहोस् आफ्नो आध्यात्मिक आयु, कमाउनुहोस् आध्यात्मिक धन। भौतिक धन त एकछिन तपाईँको हातबाट नष्ट भएर जान्छ। मृत्यु सँगसँगै मृत्यु सर्वहरश्च हम कृष्णले भने, मृत्युसँग म कसैलाई म उसको प्राण मात्र लिन्न, म उसलाई मृत्युको मुखमा मात्र पुर्याउँदिनँ, मृत्यु सँगसँगै सर्वस्व हरण गर्छु म।
उसँग उसको भएको सम्पत्ति, उसको भएको गाडी, उसको जग्गा जमिन, उसको हातमा एउटा फुट्या कौडी पनि हुँदैन। ऊ जस्तो खाली हात आयो त्यस्तै खाली हात हुनेछ अर्जुन, जस्तो आयो त्यस्तै हुनेछ। सबै कुरा म हरण गर्छु। किन अन्त त उहाँले हरण गर्नै पर्दैन, सबै कुरा उहाँकै हो। त्यो त उहाँले भन्नुभयो अर्जुनलाई, हरण गर्नै पर्दैन, सबै कुरा उहाँको हो। त यो कुरा हामीले अहिले नै बुझौँ, हाम्रो भन्नु केही छैन, सबै कुरा उहाँको छ। त हामीले सबै कुरा उहाँलाई समर्पण गर्नुपर्छ, आफूलाई पनि उहाँमा समर्पण गर्नुपर्छ। र हाम्रो मृत्यु, हाम्रो लागि मृत्यु भनेको बिरालीको मुख जस्तो र हामी बिरालीको छाउरा जस्तो। आनन्द छ मृत्यु, दाँतले हामीलाई टोक्दैन, चिन्ता नगर्नुहोस्। हरे कृष्ण, जय श्री राधे।